गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण निष्क्रिय बनेका राजनैतिक दलहरू पुनः सक्रिय हुन थालेका छन्। जेनजीको आन्दोलन आफूमाथिको आक्रमणमा केन्द्रित भएपछि परम्परागत दलका शीर्ष नेताहरू सैनिक सुरक्षा र अन्य नेताहरू सुरक्षित ठाउँमा लुक्न बाध्य भएका थिए। जेनजीको माग अनुसार प्रतिनिधि सभा विघटन गर्नुका साथै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि स्थिति अहिले सम्हालिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव घोषणा गरेपछि परम्परागत राजनैतिक दलहरूलाई सक्रियता बढाउन थप सहज भएको छ। राजनैतिक दलहरूले जेनजीको आन्दोलनको क्रममा आगजनीबाट ध्वस्त भएका पार्टी कार्यालयको अवलोकन सुरु गरेर आफ्ना गतिविधि बढाउन पनि सुरु गरेका छन्। पार्टीका नेताहरू सार्वजनिक भएपछि नेकपा एमाले शुक्रबार खण्डहर बनेको पार्टी कार्यालय च्यासलमै संविधान दिवस मनाएको थियो। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि जेनजी आन्दोलनपछि राजनैतिक सक्रियता बढाएको छ। जेनजी आन्दोलनको क्रममा आगजनीबाट ध्वस्त बनेको पार्टी कार्यालय सानेपामा शुक्रबार कंग्रेसले पदाधिकारी बैठक राख्यो। जलेर ध्वस्त बनेको पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा संविधान दिवस मनाएको नेकपा माओवादी केन्द्रले पनि राजनैतिक गतिविधि अगाडि बढाउन थालेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेको र संसद विघटनलाई कंग्रेस, एमाले र माओवादीले अहिले पनि असंवैधानिक कदम भनिरहेका छन्। युवा आन्दोलनको बलमा घोषणा भएको निर्वाचनलाई भने दलहरूले पुरै बेवास्ता गरेका छैनन्। अर्थात् परम्परागत राजनैतिक दलहरू चुनावमा जान तयार देखिएका छन्। सरकार र प्रतिनिधि सभा विघटनको उनीहरूको विरोध सांकेतिक मात्रै छ। घोषणा भएको चुनाव मार्फत संविधानलाई फेरि ट्र्याकमा ल्याउने अभिव्यक्ति कंग्रेस, एमाले र माओवादीका नेताहरूले दिइरहेका छन्। समयमा चुनाव नभए मुलुकले थप संवैधानिक र राजनैतिक जटिलता भोग्नुपर्ने भन्दै दलहरू सबै शक्ति निर्वाचनतिरै लगाउने गरी रणनीति बनाउने तयारीमा छन्। पार्टीले औपचारिक रूपमा घोषणा नगरे पनि कंग्रेस महामन्त्री गगन कुमार थापा र एमाले महासचिव शङ्कर पोखरेलले सरकारले गराउने निष्पक्ष निर्वाचनमा भाग लिने बताइसकेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि चुनावले अहिले देखिएको समस्यालाई समाधान गर्ने दावी गरेका छन्। अध्यक्ष प्रचण्डले त चुनावको तयारी गर्न मातहतका पार्टी कमिटीहरूलाई निर्देशन नै दिएका छन्। प्रमुख तीन दल बाहेक अन्य दलहरूले पनि चुनावको विरोध गरेका छैनन्। चुनावका लागि मुख्य तीन चुनौती। आगामी फागुन 21 गतेभित्र चुनाव गर्न मुख्य तीनवटा चुनौती देखिएका छन्। परम्परागत दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका दलहरूको सहभागिता, कार्की लक्षित गरेको सुरक्षा चुनौती र चुनाव गराउन लाग्ने ठूलो आर्थिक स्रोतको व्यवस्थापन प्रमुख चुनौती। राजनीतिको लामो अनुभव भएका र प्रमुख शक्ति भएकाहरूले उनीहरूको सहभागिता बिनाको चुनाव राजाले गराएको जस्तै बन्ने खतरा छ। त्यसैले उनीहरूले खोजेको जस्तै स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचनको ग्यारेन्टी सरकारले गर्नुपर्नेछ। पुराना दलहरूसँगको तत्कालको आक्रोश र विकसित हुन नसकेका सम्बन्धले चुनावी तयारीमा ढिलाइ हुन सक्ने अवस्था छ। अर्कोतिर जेनजीको आन्दोलनमा सबैभन्दा विध्वंस परेको मनोबल गिर्नेमा नेपाल प्रहरी अग्रस्थानमा छ। उनीहरूका वर्दी, कार्यालय, सवारी साधन केही बचेका छैनन्। अर्कोतिर चुनाव गर्नका लागि राज्यले अरबौं रुपियाँ खर्च गर्नुपर्नेछ। यसका लागि आर्थिक स्रोतको सुनिश्चितता पनि सरकारको अर्को चुनौती हो। प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतको व्याख्या विपरीत असंवैधानिक रहेको बताएका नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र चुनावमा जान तयार रहे पनि तोकिएकै समयमा चुनाव हुनेमा सशङ्कित देखिएका छन्। निर्वाचन गराउने मूल जिम्मेवारीबाट सरकार अलग भए खबरदारी गर्नुपर्ने नेताहरूको तर्क छ। तोकिएकै समयमा चुनाव हुनुपर्छ, शेखर कोइराला। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानलाई ट्र्याकमा फर्काउनका लागि निर्वाचनको विकल्प नभएको तर्क गर्छन्। शनिबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै डाक्टर कोइरालाले राष्ट्रपतिले संविधानलाई धेरै नचलाई निकास खोजेको र सरकारले संविधानलाई टेकेर नै 6 महिनाभित्र चुनावको घोषणा गरेको जिकिर गर्दै असंवैधानिक भए पनि भएको संविधानलाई नै नचलाई चुनावको घोषणा गरिएकाले चुनाव हुन्छ भन्ने विश्वास लिनुपर्ने बताएका छन्। फागुन 21 गतेभित्र चुनाव गर्नका लागि सरकारलाई भन्नुपर्छ, वर्तमान सरकारको एकमात्रै दायित्व निष्पक्ष चुनाव गराउने हो, यो सरकार निर्वाचनका लागि मात्रै हो भन्ने कुरा बुझ्न र बुझाउन जरुरी छ। निर्वाचन, निर्वाचन, निर्वाचन यो सरकारको निम्ति अर्को तेस्रो विकल्प छैन। नेतृत्व परिवर्तनको आफ्नो पुरानो अडान कायमै रहेको, तर अहिलेको प्राथमिकतामा चुनाव भएकाले पार्टीभित्रको बहस भन्दा पनि देशलाई सही बाटोमा ल्याउन केन्द्रित हुनुपर्नेमा कोइरालाले जोड दिएका छन्। चुनाव कस्तो र कसरी गर्ने सार्वजनिक गर्नुपर्ने एमालेको धारणा। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अन्तरिम सरकारले आगामी फागुन 21 मा गर्ने भनेको निर्वाचनबारे शङ्का व्यक्त गरेका छन्। समयमै चुनाव हुनेमा आशंका रहेको उल्लेख गर्दै उपमहासचिव गेवालीले कस्तो र कसरी चुनाव गर्ने भन्ने सार्वजनिक गर्नुपर्दछ, हामीलाई संशय छ उनले भनेका छन्। दलहरूलाई निषेध गरेर चुनाव गर्ने योजना हो वा दलहरूको साथ लिएर चुनाव गर्ने हो, कित्ता क्लियर गर्न म माग गर्दछु। वर्तमान सरकारलाई हाम्रो संविधानले चिन्दैन, संविधानले नचिनेको सरकारले चुनाव गराउने भन्नुमा मुख्य शङ्का छ उनले भनेका छन्। सरकारलाई सहयोग गर्ने माओवादीको भनाई। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले वर्तमान सरकारलाई सहयोग गर्दै निर्वाचनको तयारीमा होमिनुपर्ने बताएका छन्। 4 महिना भए पुग्नेमा 6 महिनाको समय पाएकाले निर्धारित समयमा निर्वाचन सम्पन्न गराउने आयोग सक्षम रहेको उनको भनाइ छ। पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ, वर्तमान सरकारलाई सहयोग गर्दै निर्वाचनमा जाने वातावरण बनाउनुपर्छ। उनले विगतमा उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्न उच्च स्तरीय आयोग गठनको पनि माग गरेका छन्। संविधानको आधारमा आशा र विश्वासका साथ राष्ट्रिय पुनर्निर्माणमा सबैलाई सक्रिय भूमिका निभाउन आह्वान शर्माले गरेका छन्। निष्पक्ष, शान्तिपूर्ण र भयरहित चुनाव। यता नेकपा एकीकृत समाजवादीले पनि तोकिएको मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित चुनाव सुनिश्चित गर्न माग गरेको छ। भयरहित वातावरणमा निर्वाचन सुनिश्चित गराउन अरू राजनैतिक दलहरू र नागरिक समाजलाई समेत आह्वान गर्दै नेकपा यसले भनेको छ, आगामी 82 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा भएको छ। तोकिएको मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सुनिश्चित गर्न गराउन हाम्रो पार्टी नेपाल सरकार, राजनैतिक दलहरू, नागरिक समाज एवं सम्बन्धित सबैमा हार्दिक आह्वान गर्दछ। यता तोकिएको समयमै चुनाव गर्न प्रधानमन्त्री सुशीला कार्की प्रतिबद्ध रहेकी देखिन्छन्। प्रधान न्यायाधीश बनिसकेकी र संविधानको धारा धारा केलाएकी कार्कीले आफू निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने गरी 6 महिनाका लागि मात्रै चुनावी प्रधानमन्त्री बनेको बताउँछिन्। आफू रहरले नआएको जिकिर गर्दै प्रधानमन्त्री कार्कीले म सत्ताको रसास्वादन गर्न आएको होइन, 6 महिना मात्रै बस्ने हो, त्यसपछि कुनै पनि हालतमा नबस्ने, काम गरेर मुक्त हुने हो, नयाँ आउने सांसद र मन्त्रीहरूलाई जिम्मेवारी दायित्व सुम्पिने अठोट गरेका छौँ, प्रधानमन्त्री कार्कीले भनेकी छिन्। अन्तरिम सरकारले भनेको र तोकेको समयमै निर्वाचन हुन्छ कि हुँदैन त्यो त समयले देखाउँदै जानेछ।